मैले मेरो आफ्नो धारणा भन्नु, न यहाँ पल सही छ न यहाँ समीक्षा सही छ, दुईजनै गलत छन्। किनभने समीक्षाले पनि आफ्नो भर्जिनिटी तोड्ने बेलामा त्यति बेला सोच्नु पर्ने, त्यो लाइफको सबैभन्दा ठुलो टर्निङ पोइन्टको बेलामा उसलाई चाहिँ पलजी चाहिएको थियो अथवा एउटा स्वार्थ थियो, ठिक छ त्यो चिज भयो, एकचोटि भयो, दुईचोटि भयो, पटक पटक भयो भनेर उहाँले आफ्नै अडियोमा सार्वजनिक गर्नुभएको छ।
उहाँसँग त बिहा पल्साको ठाउँमा एउटा कुनै कृषक बल्सा भइदिएको भए नि यो किसिमको आरोप लागेको भए प्रहरीले 24 घन्टा नबित्दै कठालोमा समातेर भेनमा कोचेर यति बेला अनुसन्धानमा ल्याउँथ्यो। पल्सा भएकै कारणले गर्दा, पावरकै कारणले गर्दा प्रहरीले पक्राउ गर्न नसकेको, यसले हाम्रो प्रहरीको व्यावसायिकतामाथि उसको एक्टिभप्रति प्रश्न गर्ने ठाउँ भयो कि भएन भन्ने तिनैजनालाई मेरो प्रश्न हो कि तपाईँ।
यो प्रश्न
पल शाहले वास्तवमा यो घटना घटाएको हो भने एकदम घटिया व्यवहार हो, यो गर्नु हुँदैन। घटेको हो भने म घटेको हो प्रमाणित म गर्न सक्दिनँ, अनुसन्धानमा त्यो कुरा खुल्ने हो। तर चाहिँ एउटा नेपाली चेलीलाई एउटा कलाकार क्षेत्रमा स्वतन्त्र हुनुपर्छ। किन हाम्रो सङ्गीत क्षेत्र पुरै सिङ्गो सङ्गीत क्षेत्र अहिले कलाकार क्षेत्र बदनामको शिकार भइरहेछ।
पलजी स्ट्रगल निकै राम्रो गरेर आउनुभएको साथी हुनुहुन्छ।
स्ट्रगल सबैले गरेको हुन्छ नि, एउटा कृषकले पनि स्ट्रगल गरेको हुन्छ, सञ्चारकर्मीले स्ट्रगल गरेको हुन्छ। स्ट्रगल गरो भन्दैमा नपक्रिने भनेपछि सङ्घर्ष गरेका व्यक्तिहरूलाई चाहिँ जबरजस्ती करनी लाग्दैन भन्नु पर्यो नि त।
नपक्रिने भन्ने मेरो कुरा आउँदैछ। पल भनेको सबैको नजरको लागि पलै हो, जसले पनि वाउ पल चाहिँ मेरो बोयफ्रेन्ड हुन पाइदिए अथवा पलसँग एकछिन बस्दिन पाए सबैको हुन्छ, किनकि बलेकै आगो सबैले ताप्ने हो।
तर यहाँ के देखेको छ, प्रहरीमा जानुभन्दा अगाडि एउटा टिम तयारी थियो कि पल्सालाई हत्या गर्ने, जुन अडियोबाट हामी सुनेका छौँ।
ए पल्साको हत्या गर्ने योजना कसरी बन्छ? जस्तो केटाकेटी कुरा नगरौँ न, त्यो सबै अडियो पत्याउन सकिन्छ र भने नाटक हो नि त्यो त।
त्यो त नाटक हो के त मैले अघि भनिसकेँ, अनुसन्धानमा क्लियर आउँछ।
अहिले पनि मैले समीक्षाको कुरा गरेको टिकटकमा हेरिरहँदा चाहिँ उसको गोलमेल मिसन चाहिँ यहाँ 1 करोड चाहियो अरे, 5 करोड चाहियो अरे अथवा पैसाको लागि भन्ने नि होइन, उसले बिहे गर्न पाऊँ भन्ने उसको धारणा हो कि उसलाई पैसै चाहिएको होइन।
सुन्नुहोस् न, तुलसी
एउटा टिनेजको केटीलाई ललाइ फकाइ गरेर रिलेसनमा बसिसकिसके पश्चात टिनेजको केटीलाई होइन हुन्छ नि त, त्यो ललाइ फकाइ गरेर रिलेसनमा बसिसकेको पश्चात यदि बस्नु भएको थिएन भने भाग्नु किन भयो? म अहिले पनि भन्दैछु।
तपाई यति बेला हेर्दै हुनुहुन्छ एक्सन नेपाल अनलाइन टिभी। तपाईको एक सब्स्क्राइब हाम्रो निम्ति उत्प्रेरणा हो। के हामीलाई सब्स्क्राइब गरिदिनुहुन्छ? नजिकै रहेको बेल आइकन दबाउन पनि नभुल्नुहोस् न है।
झोटन मेहता, तपाईँ कलाकार रमेश प्रसाईलाई एउटा मधेसी गीतमा उतार्न सक्ने व्यक्ति पनि हो। तपाईँले लामो समयदेखि मधेसबाट आफ्नो कलाकारितालाई अगाडि बढाइराख्नु भएको छ। अहिले पल र समीक्षाको विषयमा धेरै मान्छेहरू बोल्न डराएका छन्, एक साइड लागेर पन्छिएका छन्, जो खुलेका छन् उनीहरूले स्पष्ट रूपमा एउटा व्यक्तिको सपोर्ट गरेका छन् अनुसन्धान नहुँदै। तपाईँ चाहिँ के भन्नुहुन्छ यो विषयमा?
फर्स्टमा के छ भने उहाँको गार्जनबाट पनि कमजोर देखिएछ, आफ्नो छोरी नाबालिका छ, कहाँ के कसो गर्दछ होइन, याद गर्नुपर्ने हो, विचार गर्नुपर्ने हो। दोस्रो चरणमा अब पल शाहले वास्तवमा यो घटना घटाएको हो भने एकदम घटिया व्यवहार हो, यो गर्नु हुँदैन। घटेको हो भने म घटेको हो प्रमाणित म गर्न सक्दिनँ, अनुसन्धानमा त्यो कुरा खुल्ने हो। तर चाहिँ एउटा नेपाली चेलीलाई एउटा कलाकार क्षेत्रमा स्वतन्त्र हुनुपर्छ। किन हाम्रो सङ्गीत क्षेत्र पुरै सिङ्गो सङ्गीत क्षेत्र अहिले कलाकार क्षेत्र बदनामको शिकार भइरहेछ। भोलिको दिनमा हामीले एकअर्कासँग हिँड्नु डर भइरहेछ। वास्तवमा बोल्नुभन्दा अघि हामी नागरिकता माग्छौँ, जन्म दर्ता माग्छौँ, भाइ बहिनी तिम्रो उमेर के छ, तिमीको बोल्दाखेरि आक्षेप लाग्ने हो कि?
अब कसैलाई चुम्बन गर्नुभन्दा अगाडि, अँगालो हाल्नुभन्दा अगाडि, हात मिलाउनुभन्दा अगाडि पनि के तिम्रो नागरिकता अगाडि देखाऊ अनि मात्रै म हात मिलाउँछु भन्न त मिलेन होला नि त।
अब यही विषयमा त आइसकेको छ अहिले कुरा, किनभने हाम्रो टिमको अहिले कलाकार
भनेपछि केटी साथीसँग चाहिँ अँगालो मार्नु, हक गर्नु, हात मिलाउँदा चाहिँ पहिले नागरिकता खोज्नु पर्यो त।
खोज्ने स्थिति बनाइसकेको छ त। किनभने
कस्तो अनौठो किसिमको कुरा हुन्छ यार।
एकदम अनौठो छ यो, किनभने अब चाहिँ कलाकारी क्षेत्रमा अहिले नाबालक पनि छ, 12 वर्ष 10 वर्षदेखि 8 वर्षदेखि, जस्तै अशोक दर्जी पनि छ नि त। किनभने अब नाबालिका छ, भाइ बहिनीहरू थुप्रै छन्, तर चाहिँ हामी सिनियर कलाकारले उमेर पाएको भनौँ न, कसरी कस्तो व्यवहार गर्ने त? सुन्दरतामा ढल्किने होइन नि त नि।
ठिक छ, म तपाईँसँग आउँछु। म तुलसी घिमिरे जो स्थानीय कलाकार पनि हुनुहुन्छ, हास्य गीत धेरै नै निकाल्नु भएको छ, उहाँले पनि रमेश प्रसाईले अभिनय गराउनु भएको छ केही गीतमा। तुलसी सर, यहाँलाई स्वागत छ।
धन्यवाद जीवन सर।
तपाईँ चाहिँ के भन्नुहुन्छ, अब के महिलाहरूले चाहिँ जो किशोरीहरू छन् उनले चाहिँ अब घाँटीमा आफ्नो चाहिँ नागरिकता बोकेर हिँड्नुपर्ने दिन आएको हो कि पुरुषहरूले चाहिँ तिम्रो नागरिकता छ कि छैन भनेर सोध्नुपर्ने अवस्था आएको हो?
यो घाँटीमा नागरिकता झुन्डाएर हिँड्नुभन्दा पनि पहिला सुरुमा चाहिँ म केमा आउन चाहन्छु भने पलजी स्ट्रगल निकै राम्रो गरेर आउनुभएको साथी हुनुहुन्छ।
स्ट्रगल सबैले गरेको हुन्छ नि, एउटा कृषकले पनि स्ट्रगल गरेको हुन्छ, सञ्चारकर्मीले स्ट्रगल गरेको हुन्छ। स्ट्रगल गरो भन्दैमा नपक्रिने भनेपछि सङ्घर्ष गरेका व्यक्तिहरूलाई चाहिँ जबरजस्ती करणी लाग्दैन भन्नु पर्यो नि त।
नपक्रिने भन्ने मेरो कुरा आउँदैछ, मेरो कुरा आउँदैछ। स्ट्रगलको कुरा सबैले गरेको हुन्छ, इभन हामी पनि स्थानीय स्तरबाट स्ट्रगलै गरिरहेछौँ त्यो लेभलको लागि, अचिभको लागि। हाम्रो पनि गोलमेल चाहिँ त्यही हो।
भनेपछि तपाईँलाई भोलिको दिनमा कुनै केटीमाथि जबरजस्ती करणी तुलसी घिमिरेमाथि लाग्यो भने हेट तुलसी घिमिरे त धेरै स्ट्रगल गरेको छ, उसलाई पक्रिनु हुँदैन, ऊ त कलाकार हो भनेर छोडिदिने।
मलाई क्वेसन सोधेपछि म एन्सर पुरा दिन्छु अनि मात्रै क्रस
दिनुहोस् न, यहाँ छोटो यो भाषण गर्ने नि अन्तर्वार्ता हो, आफ्ना कुरा सटिक राख्नुहोस्।
अन्तर्वार्तै गर्न खोजिरहेको छु जीवनजी। भन्न खोजेको स्ट्रगल पिरियडदेखि अहिलेसम्म आउँदा उसले फिल्म इन्डस्ट्रीदेखि लिएर म्युजिक इन्डस्ट्री जति पनि छ नि यो मिडिया लाइन उसले बुझिसकेको मान्छे थियो भन्दै यदि रिलेसनमा बसेको होइन भने पलजी किन भाग्नुभयो? एक नम्बर कुरा भाग्नुपर्ने कारणै थिएन। दोस्रो कुरा पटक पटक हामीले अडियो सार्वजनिक हुँदाखेरि सुनिसकेका छौँ कि घरमै गएर चाहिँ मलाई बिहे गर्छु भन्नुभएको थियो, त्यो भएर चाहिँ म कहिलेकाहीँ सेलाउने कहिलेकाहीँ चाहिँ बिउजाउने गरिरहेको थिएँ भन्ने कुरा आउँदाखेरि मेरो समस्या के हो भने पलजी गलत हो कि समीक्षाजी गलत हो त्यो कुरामा आफ्नो कुरा हो। तर मेरो भनाइ के हो भने गलत हुनु न थियो भने भाग्नु किन भयो? कानुन थियो नि त। दोस्रो नम्बर कुरा उहाँहरू मन मिलुन्जेलसम्म चाहिँ सँगसँगै हुनुभयो। समीक्षाजी पनि आफूले त्यस्तो के अरे आफूले रिलेसनमा बस्ने मान्छे, पल भनेको सबैको नजरको लागि पलै हो, जसले पनि वा पल चाहिँ मेरो बोयफ्रेन्ड हुन पाइदिए अथवा पलसँग एकछिन बस्दिन पाए सबैको हुन्छ, किनकि बलेकै आगो सबैले ताप्ने हो। तर मैले भन्न खोजेको कुरा यति मात्रै हो कि प्ले बोय यो त्यो अगडम बगडम भन्नुभन्दा पनि पलजी आफैले विचार गर्नुपर्ने थियो, एक नम्बर कुरा। दोस्रो नम्बर कुरा ऊ त नाबालिका थिइन्, ऊ त नाबालिका थिइन्, उसलाई ललाइ फकलाइ गरेर ठिक छ पलजी मैले ठिक छ अहिले पनि मैले समीक्षाको कुरा गरेको टिकटकमा हेरिरहँदा चाहिँ उसको गोलमेल मिसन चाहिँ यहाँ 1 करोड चाहियो अरे, 5 करोड चाहियो अरे अथवा पैसाको लागि भन्ने नि होइन, उसले सिर्फ बिहे गर्न पाऊँ भन्ने उसको धारणा हो कि उसलाई पैसै चाहिएको होइन।
सुन्नुहोस् न, तुलसी
एउटा टिनेजको केटीलाई ललाइ फकाइ गरेर रिलेसनमा बसिसकिसके पश्चात टिनेजको केटीलाई होइन हुन्छ नि त, त्यो ललाइ फकाइ गरेर रिलेसनमा बसिसकेको पश्चात यदि बस्नु भएको थिएन भने भाग्नु किन भयो? म अहिले पनि भन्दैछु, किनभने आज पनि कसैले गल्ती गर्छ भने कानुन छ, कानुन भनेको अपराधीहरूको लागि मात्रै अथवा अपराधी नहुने मान्छेहरूको लागि मात्रै होइन, अपराधीको लागि पनि हो। यदि उसले अपराध स्वीकार गर्छ भने कानुनले न्याय दिन्छ, उसलाई पनि बचाएर प्रोसेस के होला।
तपाईँको प्रश्नमा म 75% सहमत छु है, तपाईँका प्रश्नमा म 75% सहमत छु। तर यहाँ कुरा के आउँछ भने नि, समीक्षा अधिकारी जस्तो एउटा चर्चित अनि सचेत गायिका, पल शाह जस्तो एउटा लामो समयदेखि स्ट्रगल गर्दै गरेको चर्चित नायकले आफ्नो न्यायका निम्ति ती अडियोहरू बोकेर अदालतको शरण पर्ने कि सामाजिक सञ्जालमा छर्ने, आफ्नो बेइज्जत आफै गरेको भएन? सामाजिक सञ्जाल र मिडियाले न्याय दिन्छ अब उनीहरूलाई?
जीवनजी ऊ नाबालिका हुन्, त्यो अर्थले गर्दा उसलाई यति मात्रै हो कि पलजी पाउनु पर्यो अथवा पल शाह पाउनु पर्यो, उसले मिसन त्यो मात्रै बोकेको, त्यो कारणले गर्दा
यिनीहरूको हरकतले त अब त कलाकारिता माथि नै प्रश्न उठ्ने भयो नि त। अडियो सामाजिक सञ्जालमा छर्ने कि अडियो बोकेर तपाईँको न्यायको लागि न्यायालयमा पर्ने?
समीक्षाले तपाईँको यही भनालाई म फेरि पनि भन्न चाहन्छु, पलजीले त्यही चिज जुन आज सार्वजनिक गर्नुभयो अथवा अस्ति सार्वजनिक गर्नुभयो, आजभन्दा 3-4 दिन अगाडि उहाँले सार्वजनिक गर्नुभयो, त्यो चिज बोकेर उहाँ कानुन समक्ष किन नजानु भएको? किनभने मैले पनि आवेगमा आएर कहिलेकाहीँ क्राइम गर्छु भने मैले मेरो आवेगलाई नियन्त्रण भइसकेपछि मैले सम्झेर मैले गल्ती गरेँ भन्दा कानुनले त जाने बित्तिकै त मार्दैन, गोली त ठोक्दैन होला नि त। मेरो भनाइ यति मात्रै हो।
पक्कै पनि प्रश्न यही हो, पललाई पनि समीक्षालाई पनि प्रश्न यही हो कि तपाईँहरू न्यायका निम्ति अडियो बोकेर अदालतको शरण पर्ने कि सामाजिक सञ्जाल र मिडियामा अडियो छरेर आफ्नो बेइज्जत आफै गर्ने, मजाक बनाउने?
आफ्नो मजाक किन आफै बनाउने? हो कि सर?
कलाकारितामाथि नै प्रश्न उठ्यो नि यसले त, होइन? गलत नजिर स्थापित भयो नि, बाहिर छरेर न्याय पाइँदैन। ठिक छ, त्यस्तै गरी हामीसँग हुनुहुन्छ अर्को एकजना व्यक्तित्व जो टिकटकमा निकै नै चर्चित हुनुहुन्छ, नव व्यक्तित्व हुनुहुन्छ, उहाँसँग मेरो पहिलो इन्टरभ्यू हुँदैछ। यहाँलाई पनि स्वागत छ, आफ्नो परिचय दिनुहोस्।
हजुर नमस्कार, मेरो नाम चाहिँ शिव है।
शिव, तपाईँ निकै एकदमै चर्चित हुनुहुन्छ होइन? तपाईँ पल शाहलाई चिन्नुहुन्छ कि चिन्नुहुन्न?
पल शाहलाई कस्तो नचिन्नु, उहाँ नेपालको एकदम कला क्षेत्रमा एकदम नाम कमाइसकेको व्यक्तित्व हो।
तपाईँ अदालत, वकिल, सञ्चारकर्मी केही पनि होइन है। तपाईँलाई मैले प्रश्न जस्तो एउटा सचेत नागरिकको दृष्टिकोणले, एउटा कलाकार भएको नाताले प्रश्न सोधेँ, पल र समीक्षाको काण्डले नेपाली कलाकारिता क्षेत्रलाई के दियो?
बदनामी दियो नि, किनभने सबैतिरबाट बदनामी भयो। किनभने कलाप्रति एउटा यो उहाँ पनि कला, समीक्षा पनि कला, हाम्रो दुईजनै कलाकार। तर कलाकारहरू मिलेर यस्तो यस्तो रणनीति खेलेन् होइन, यो रणनीति नै भन्नु पर्यो, दुईतिरैको एकदम कसको सही कसको गलत।
रणनीति हो।
अहिलेसम्म त।
त दुवैले सार्वै साइबर क्राइम गरे नि, अपराध गरे नि, एकअर्काको अडियो यिनीहरूले फेसबुकमा छर्ने हो, बाहिर निकाल्ने हो यिनीहरूले।
साइबर क्राइम चाहिँ गरे कि
सबैलाई कसैलाई त यो त गोप्य रूपमा गर्नुपर्ने काम हो, अदालतले टुङ्ग्याउने विषय हो।
गोप्य रूपमा काम भएर त अहिले आएको जीवनजी, गोप्य रूपमा काम भयो, मन परुन्जेल गोप्य रूपमै चलिरह्यो।
हजुर,
तर अब यो मन पर्न सबै छोड्यो भनेपछि यो
म उहाँको कुराबाट म पनि 95 भन्दा पनि उँभो नै सहमत छु। किनभने यदि गल्ती थिएन भने भाग्यो किन?
एक नम्बर
ऊ आफ्नो जुन सामाजिक सञ्जालमा जुन प्रुफ देखायो त्यो यहाँ कानुन प्रहरीमा किन पुगेन?
त्यो प्रहरीमाझ किन पुगेन?
होइन, गर्यो गरेन भन्ने कुरा त भोलि अनुसन्धानको पाटो होला होइन।
होइन, पलजीले आफ्नै वालमा सेन्ड गर्नुभएको छ नि जीवनजी, आफ्नै वालमा चाहिँ मलाई यो यो गर्नुभयो, यति बेलासम्म त तपाईँहरूले मलाई मनबाट निकालिसक्नुभयो होला, निकाल्नु भएको छैन भने पनि मेरो निम्ति यदि न्याय अथवा म सही छु भने यो अडियो सुनेर मलाई जजमेन्ट गरिदिनु होला, यदि म दोषी रहेछु भने साँच्चै मैले सजाय पाउनुपर्ने होइन भने मलाई यसरी बदनाम गर्न पाइँदैन भनेर पलजीले राखे पश्चात चाहिँ उहाँ भाग्ने।
भागेकोमा तपाईँलाई पनि आपत्ति हो?
आपत्ति त छ नि, किनभने उहाँ यदि सत्य हुनुहुन्थ्यो भने भाग्नुभयो किन?
हेर्नुहोस् है, पल्साको चाहिँ पक्ष लिएर चाहिँ गर्यो भने या त समीक्षाको पक्ष लिएर गर्यो भने गाली खाने सम्भावना रहँदो रहेछ यहाँनिर।
सरी, किनभने म समीक्षाको पक्षमा पनि बोलेको होइन, किनभने उसले पल्साजीले गल्ती गर्नुभयो भागेर, त्यही भएर म उसको विपक्षमा बोलेको, म दुवैको पक्षमा छु।
हामी दुवैजना भन्छौँ कि दुवैजनाको गल्ती छ, किनकि सहमति छ
हेर्नुहोस् है, धारणा राख्ने मान्छेहरू काठमाडौँमा मात्रै छैनन् है, धारणा राख्ने मान्छेहरू काठमाडौँ देशको यो आवाज छ यति बेला कलाकारहरू।
सहमति छ नि उहाँहरू सेपरेट भएको चिज
जीवन सर कुरा के छ भने नि, इम्पोर्टेन्ट कुरा के वास्तविक कुरा यहाँ आइरहेको छ। दुईजनाको सहमतिमा के भयो पर्दाभित्र हामीलाई थाहा भएन।
थाहा भएन।
एक नम्बरको कुरा के आइरहेछ भने जुन समीक्षा अधिकारीले भनेछ,
पर्दाभित्र के भयो त दुईजना बाहेक कसैलाई थाहा भएन नि, तेस्रो व्यक्ति त हुनै भएन नि त्यस्तोमा।
कसैलाई थाहा भएन, कसैलाई थाहा भएन, हामी प्रश्न गर्न सक्दैन। यो ड्यानो परीक्षण गर्ने धेरै सिस्टम छ कानुन नियममा। किन भन्दाखेरि जतिखेर पटक पटक उसँग जुन समीक्षाको जुन अडियो आइरहेको छ त्यतिखेर समीक्षाजी किन सेयर गर्नु भएन साथीभाइलाई, किन तपाईँले उहाँ मिडियामा आउनु भने किन जाहेरी दरखास्त त्यतिखेर दिएन? वास्तवमा कुरा गर्दाखेरि
तर सामाजिक सञ्जालमा कमेन्ट लेख्नेहरूले नि समीक्षाका आफ्ना बुवा आमाले के सोच्लान् भनेर सोचेनन् क्या, हाम्रो पनि घरमा छोरी चेली छन्, आमाहरू छन् भनेर सोचेनन् क्या, त्यस्तो लाग्दैन तपाईँहरूलाई?
यो त अब भन्नु हुँदैन, किनभने प्रश्न त आएको छैन नि त। अब हामी कमेन्टमा टिकटकमा देख्छु होइन, यसरी समीक्षा यसरी पल्सा, तर पल्साको कुरा गर्दा र समीक्षाको कुरा गर्दा दुईजनाकै गल्ती छ यहाँ। र दोस्रो चरणमा जुन अडियो सार्वजनिक भएछ त्यो अहिले के भन्छ समीक्षा मेरो अडियो होइन, कसैले मेरो भोकल डबिङ गरेको छ। किन भन्दाखेरि यसको अनुसन्धान प्रहरीमा जानुभन्दा मिडियामा छरिएको छ होइन, सम्बन्धित ठाउँमा जानु पऱ्यो न अगाडि। किनभने पटक पटक उहाँसँग जुन आइरहेछ तपाईँको अहिले अडियोमा, त्यतिखेर समीक्षाजीले किन साथीभाइले सेयर गर्नु भएन, किन मिडियामा जाएन भने कानुनको के अरे सहकार्य किन गर्नु भएन?
होइन, पल्साको ठाउँमा एउटा कुनै कृषक बल्सा भइदिएको भए नि यो किसिमको आरोप लागेको भए प्रहरीले 24 घन्टा नबित्दै कठालोमा समातेर भेनमा कोचेर यति बेला अनुसन्धानमा ल्याउँथ्यो। पल्सा भएकै कारणले गर्दा, पावरकै कारणले गर्दा प्रहरीले पक्राउ गर्न नसकेको, यसले हाम्रो प्रहरीको व्यावसायिकतामाथि उसको एक्टिभप्रति प्रश्न गर्ने ठाउँ भयो कि भएन भन्ने तिनैजनालाई मेरो प्रश्न हो क्या।
यो प्रश्न त्यो एक प्रकारले तपाईँले सोध्नुभएको प्रश्न गर्न पनि सही हो, प्रहरीको लागि एउटा च्यालेन्ज चाहिँ हो आयो त्यो चिज चाहिँ। तर समस्या के भइदियो भने घटना दुईजनाले घटाएको हो, जति दिनसम्म उहाँहरू सहमतिमा हुनुहुन्थ्यो उहाँको त्यो चिज सेपरेट बस्थ्यो, जति दिनदेखि उहाँहरूमा उतार चढाव आउन थालिसकिसके पश्चात अनि यो चाहिँ सामाजिक सञ्जालमा गनाइएको अवस्था भइसक्दा सके पश्चात उहाँ।
तपाईँहरू जस्ता कलाकारदेखि लिएर पत्रकारसम्म, तपाईँहरू जस्ता कलाकारदेखि लिएर पत्रकारसम्म नि नेपालमा सामाजिक अभियन्ता सबै भिडले देखेको सत्यको पछि लाग्छ क्या, आफ्नो सत्यको पछि लाग्दैन। सबैले पल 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 भन्नु सबैजना पल हुने, समीक्षा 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 भन्नु सबै समीक्षा हुने क्या, आफ्नो चाहिँ धारणा राख्नुहोस्।
तर अहिले पनि हामी तिनैजना भन्दैछौँ, मैले तिनैजनाको कुरा मैले बुझे अनुसार मैले मेरो आफ्नो धारणा भनौँ, न यहाँ पल सही छ न यहाँ समीक्षा सही छ, दुईजनै गलत छन्। किनभने समीक्षाले पनि आफ्नो भर्जिनिटी तोड्ने बेलामा त्यति बेला सोच्नुपर्ने त्यो लाइफको सबैभन्दा ठुलो टर्निङ पोइन्टको बेलामा उसलाई चाहिँ पलजी चाहिएको थियो अथवा एउटा स्वार्थ थियो, ठिक छ त्यो चिज भयो, एकचोटि भयो दुईचोटि भयो पटक पटक भयो भनेर उहाँले आफ्नै अडियोमा सार्वजनिक गर्नुभएको छ।
उहाँसँग त बिहा गर्ने आशा थियो, चोखो माया गर्नुभएको थियो भन्ने कुरा छ नि त।
यहाँसम्म कि रजतपट कार्यक्रममा शुद्ध उहाँले रजतपटमा शुद्ध भन्नुभएको छ, मैले लाइभ सुनेको छु समीक्षाजीको, उहाँले रजतपटमा पनि भन्नुभएको छ कि म दोषी निर्दोषी थिएँ, मलाई जबरजस्तीकरण।
होइन, एउटा 16-17 वर्षकी सानी बालिकालाई एउटा स्टारसँग नजिक हुन पाउँदा त्यो मिठा मिठा भावनाहरू आउनु, आफ्नो सम्पूर्ण कुराहरू सुम्पिनु स्वाभाविक मान्न सकिन्छ नि, तर एउटा मेच्योर्ड बनेका कलाकारले सोच्नु पर्दैन, पल्साले सोच्नु पर्दैन थियो यसमा भन्ने चाहिँ एउटा प्रश्न त आम व्यक्तिको हो नि।
स्वाभाविक मानिन्थ्यो भने आज चाहिँ यो काण्ड किन आयो? हो, यही कुरा त अघि पनि भन्दैछु। जस्तै पलजी, अघि मैले गरेको कुरा सर मैले रोकेँ।
यसमा
अघि मैले के भने पलजी स्ट्रगल गरेर आउनुभएको, समीक्षा पलजीको खण्डमा केही पनि स्ट्रगल गरेर आउनुभएको होइन। पलजीलाई इन्डस्ट्रीको बारेमा सबै चिज थाहा थियो भन्दा मैले सानो केटाकेटीसँग यसरी ललाइ फलाइ,
होइन, स्ट्रगल गरेर लगे पनि, बोकेर लगे पनि यसले कुनै यसमा चाहिँ प्रभाव पार्दैन क्या।
म अहिले पनि भन्दैछु, ललाइ फकाइ गरेर होइन समीक्षाजीसँग रिलेसनमा बसेको हो होइन थाहा छैन, तर हामीले सुने अनुसार अहिले टिकटक, फेसबुक, इन्स्टाग्राम जहाँ पनि त्यही चिज गनाइरहेको आधारमा बोल्नु पर्दा चाहिँ फरक यति मात्रै हो कि जतिन्जेलसम्म मन पर्यो it's okay, मन परेन बाहिर आयो। दुर्गेशदेखि लिएर हाम्रो दुर्गेश दाईदेखि लिएर चार पाँचजनाको नाम आयो। इभन पर्सनल एसिस्टेन्ट जो पिए हुनुहुन्थ्यो उहाँको आर्थिक पाटो हेर्ने, उहाँ सरले पनि अस्तिसम्म समीक्षालाई साथ दिइरहेको, अहिलेको अहिले इन्टरभ्यूमा के भन्नुभएको छ, पलजीलाई मार्न सक्ने सम्बन्ध थियो, यो थियो, अग्रम थियो, बग्रम। उहाँहरू म्याड हो कि के हो, पागलै हो क्या? एउटा कुरा गर्नुहोस् न,
होइन, कलाकार तपाईँ तुलसी घिमिरे नि, तपाईँ तुलसी घिमिरे र केही सामाजिक सञ्जालका कमेन्ट गर्ने व्यक्तिहरूको मलाई एउटा कुरा चाहिँ मेल खाएन जस्तो लाग्यो क्या।
के
स्ट्रगल गरेर आएको पल्सा स्ट्रगल गरेर आएको होइन, यो जबरजस्ती करણીमा स्ट्रगलले के भूमिका खेल्छ क्या?
मैले भन्न खोजेको सुन्नुहोस्, म भन्छु,
बोकेर लगे पनि त्यो कारबाहीको भागीदार बन्नुपर्छ नि।
म के भन्दैछु भने स्ट्रगल गरेर आएको यो अर्थले हो कि यो भित्रमा, यो लाइनभित्र, फिल्म इन्डस्ट्रीभित्र के के चिज छ, कस्तो कस्तो चिज घटिरहेको छ, पलजीलाई राम्रोसँग थाहा थियो, समीक्षालाई थाहा थिएन।
जबरजस्ती करणीसँग स्ट्रगलको के मतलब यार?
उहाँले किन समीक्षासँग रिलेसनमा बस्नुभयो? एक नम्बर त्यति बेला सोच्नुपर्ने कुरा। किन भन्दा मैले अघि पनि भने स्ट्रगल गरेर आएको भरमा मैले पलजी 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 भनेको होइन। उहाँलाई यो लाइनमा धेरै थिए, उसँग समीक्षा जस्ता धेरै नै अघि पछि लाग्ने, उसँग रिलेसनमा बस्ने केटीहरू थिए, तर उहाँलाई त थाहा थियो नि त उहाँ नाबालिका हो, पछि म यस्तो हुन सक्छु, यो हुन सक्छु, यो हुन सक्छु। त्यति बेला उहाँले किन सोच्नु भएन? यदि सोच्नु भएन ठिक छ, आवेगमा आउनुभयो, संवेगमा आउनुभयो, संवेगमा भयो, अहिले भाग्नु किन भयो? म एक बात चाहिँ म भन्न चाहन्छु कि मजदुरले कुन समयमा धान रोप्ने हो, कुन समयमा गहुँ रोप्ने हो, कुन समयमा मकै रोप्ने हो, कुन समयमा फापर रोप्ने हो, मजदुरलाई थाहा छ।
कुन समयमा उसलाई थाहा हुन्छ क्या
त्यो अनुसार उसले बाली गरे भने ऊ मजदुर हो। मैले भन्न खोजेको स्ट्रगलको सङ्ख्या यहीँ भन्न खोजेको, उहाँले स्ट्रगल गर्दा सबै थाहा थियो,
कुन मौसममा कुन फसल कुन के चिज हुनुहुन्थ्यो नि त।
अनुभवी हुनुहुन्थ्यो नि त।
अब
कुकुरलाई पनि थाहा छ कि कार्तिक महिना हाम्रो मिलन हुन्छ।
हो।
यो
अब यहाँ के देख्यो भने नि दुर्गेशले जुन देखाएको छ टिमबाट, जुन हत्याको सिस्टम जुन हामी अडियोबाट सर्वजनाले सुनेको छौँ कि एउटा पैसाको खेल छ अरे, घर बङ्गला गाडी किन्ने, हामी अडियोबाट सुन्दा कुरा है यो, तर कसले बोलेको हामीलाई थाहा भएन। तर जुन व्यवहार उहाँको अगाडि एउटा भिडियो आएको थियो महिला चेलीबेटीको टार्गेट गरेर जुन चोलोमा साडीमा लगाएर, किन हाम्रो सङ्गीत क्षेत्र यति कमजोर हो कि महिलाकै साडी लगाउनु पर्ने, काला देखाउने हो होइन, अमिताभ बच्चन पनि लगाएकै हो नि, मेरे अग्नि में तुम्हारे का काम है बनाएको हो। तर चाहिँ दुईजनाको अहिले के केलाउँदाखेरि अनुसन्धानबाट, हामी त अनुसन्धानकर्ता त होइन, हामी मिडियाले देखेर कुरा गर्दैछौँ यहाँ, तर चाहिँ समीक्षा अधिकारी पल शाहको बिचमा जुन सम्बन्ध थियो यत्रो दिनदेखि हामी पनि त पुरा त देखेको होइन, यो पल यो समीक्षा हो, तर चाहिँ अनुसन्धानबाट स्पष्ट आउँछ नै हो, आज एक दिन एक दिन आउँछ, तर हो होको तालमा लाग्नु भएन। तर यो टिम जुन छ आज हिजोको मैले न्युज हेर्दाखेरि तपाईँको दुर्गेशले मेरो गल्ती भयो, हामी गर्न खोजेकै हो।
होइन, दुर्गेशको केसमा चाहिँ केही मान्छेहरू के भन्छन् भने पल्सा र दुर्गेशको सम्बन्ध असाध्यै राम्रो थियो, समीक्षासँग पलले बिहा गर्ने यो घटना सार्वजनिक भइसके पछाडि घरमा थाहा भएपछि भनेर कागज गरेका थिए। अब पल्सा विरुद्ध चाहिँ समीक्षाले जाहेरी दिने पक्का पक्की भएपछि पल्सा अब फस्ने निश्चितै भयो। 12 वर्षसम्म उनी जेल बस्ने चाहिँ कानुनी व्यवस्था भएपछि चाहिँ दुर्गेशले होइन म समीक्षालाई चाहिँ उताबाट तिमीले जतिसक्दो चाँडो मुद्दा तयार गर्नुपर्छ भनेर उनलाई सिकाएर केही उनीसँग नजिक बनेर अडियो रेकर्ड गरेर उताबाट ल्याएर पललाई दिएपछि चाहिँ यो चाहिँ अनि दुर्गेशले सिकाए जस्तो बन्ने, दुर्गेशले गाली खाँदा के हुन्छ, उनी त गाली खाने नै हुन्, उनले चाहिँ पललाई चाहिँ यो सहयोग गरेको यो कुरो चाहिँ बाहिर आएको छैन। वास्तवमा हामीले पललाई फसाउन खोजेको हो भनेर समीक्षाको चाहिँ पक्षमा लागे जस्तो गरेर यो चाहिँ पललाई नै सपोर्ट गरेको हो भन्छन् नि केही मान्छेहरू। यो एङ्गलबाट सोच्ने कि नसोच्ने?
तर सर यहाँ के छ भने नि अहिले कुरा भने नि जसो पल शाहले किन भागो भन्ने कुरा आयो नि त, आरोप लाग्दा भाग्नु प्रहरीमा जानुपर्ने होइन, तर यहाँ के देखेको छ, प्रहरीमा जानुभन्दा अगाडि एउटा टिम तयारी थियो कि पल शाहलाई हत्या गर्ने, जुन अडियोबाट हामी सुनेका छौँ। त्यस कारणले पनि उसले भाग्न छ, प्रहरीमा पक्रिनुभन्दा त्यहाँ पुग्न नपुगिकन बाटैमा आक्रमणकारीले आक्रमण गरेर सिध्याउने हो कि भनेर अर्को बाटोबाट त्यसले केही पर गयो होला।
ए पल्साको हत्या गर्ने योजना कसरी बन्छ? जस्तो केटाकेटी कुरा नगरौँ न, त्यो सबै अडियो पत्याउन सकिन्छ र भने नाटक हो नि त्यो त।
त्यो त नाटक हो के त, मैले अघि भनिसकेँ, अनुसन्धानमा क्लियर आउँछ वास्तवमा गल्ती को हो। गल्ती त दुइटै हो। एक नम्बर गल्ती मैले अघि भनिसकेँ गार्जनबाटै हो, मेरो नाबालिका छोरी कलाकार क्षेत्रमा छ, मेरो सुरक्षित छ कि छैन मेरो छोरी, गार्जनको जिम्मेवारी हो। दोस्रो गल्ती पल्साको वास्तवमा उसले गरेको हो भने 18-20 वर्ष नकटिकन नाबालिग हो यो हो। यसको माथि हामी दृष्टिकोण नराम्रो दृष्टिकोण हान्नु हुँदैनन्। उहाँले राम्रो व्यवहार गर्नुपर्ने हो। कलाकार त्यहाँ मात्र होइन आजको दिन, आज यो नयाँ कुरा होइन यो। जस्तो छवि अजाको जोड्दै आएको छ शिल्पासँग, उमेरको फरक छ, ऊ उमेर पुगेको थियो झगडा भयो, उमेर नपुगेर ऊ पनि बालिकामा जान्थ्यो, आज छवि हेर्दा जेलमा जान्थ्यो।
आदरणीय दर्शकवृन्द, हाम्रो धारणा यति मात्र हो कि यस्ता घटनाहरूमा विशेष गरी महिला या त पुरुषको नाम बाहिर ल्याउनु हुँदैन। अझ महिलाको नाम बाहिर मिडियाले प्रसारण गर्नु भनेको त अत्यन्तै संवेदनशील हो, अपराधको विषय हो। तर यहाँ दुवैले जानाजान आफ्नो नाम आफै नै मिडियामा बजाएर जग हँसाएको हुनाले अब चाहिँ उनीहरूको नाम लुकाउनु अर्को नाटक हुन्छ भनेर हामीले पटक पटक यी महिलाको पनि नाम लिइरहेका छौँ। यद्यपि मिडियाको नर्म्स अनुसार यो नलिनुपर्ने हो, यसप्रति हामी बडो सचेत छौँ है। सँगै प्रहरीको कामप्रति हामी बडो सम्मान गर्दछौँ सम्पूर्ण कामप्रति, तर यो घटनाले चाहिँ प्रहरीको व्यावसायिकतामाथि प्रश्न गर्न मिल्दैन भन्ने मात्र हाम्रो प्रश्न हो। यी घटनाले गर्दा अहिले तपाईँको पल समीक्षाले गर्दा एमसिसी कर चाहिँ कपलपै खाइँदैन जस्तो लाग्छ कि लाग्दैन तपाईँ?
यस्तो कुरा कपलाकै त खान सक्दैनन्, किनभने
होइन, सामाजिक सञ्जालमा त जे चल्छ त्यही बल्छ, अरू त ओझेल पर्छ। जति एमसिसी चलेको थियो अहिले त पल समीक्षा, पल समीक्षा, यता पल समीक्षा, उता पल समीक्षा, यो त रेडियो टेलिभिजन पत्रपत्रिका नहेर्ने इच्छा बढ्न थालिसक्यो क्या। अब
सर के छ भने जति जसले पनि लास्टमा खरानी नै भेट्ने हो, जल्दै गर्छ लास्टमा खरानी भेट्ने हो। हामी आपसी झगडा अहिले पछि पनि मिलाउन सक्छौँ, हाम्रो घरको मुद्दा हो यो। अहिले परिस्थिति के आइदिएछ भने हाम्रो एमसिसीको विषयमा, जसमा कि हाम्रो यो तोते नेताहरू, नालायक सरकार जुन सम्झौता गरेछ अमेरिका एमसिसीसँग हाम्रो देशमा, हाम्रो नेपाल आमालाई जिउँदो बलात्कार भइरहेछ अहिले। त्यसमा हामी केन्द्रित हुनुपर्छ, हामी सबै नेपाली एकजुट हुनुपर्छ। दुई नम्बरमा हाम्रो त्यतिखेरको जुन सम्झौता गरेको थियो एमसिसीको विषयमा, त्यो विषयमा अहिले जुन केन्द्रित काठमाडौँ देखिरहेको छ, तराईमा एक बिता जग्गाको र 1 केजी धान चामलको लागि हामी रोड तताउँछौँ, रोडलाई खाल्टो बनाउँछौँ आन्दोलन गरेर। तर हाम्रो मधेसको जनता किन तातिएन? आज हाम्रो
तपाईँकै प्रश्नमा ठ्याक्क आरो भन्नुपर्दा नि पल र समीक्षाको काण्डले गर्दा लाखौँ करोडौँ युवा युवतीलाई रातभरि निन्द्रा लागेन, टाउको दुख्यो। तर एमसिसीको विषय चाहिँ काठमाडौँमा 2-4 हजारले मात्र फुक्यो। राष्ट्रियताको विषय त अहिलेका युवा युवतीमा त शून्यतातर्फ पो उन्मुख भएछ त। कि कसो तुलसी सर?
यो अघि सरले भनेकै कुरामा पनि सहमति छु। यो पल समीक्षाको कुरा भनेको हाम्रो घराइसी कुरा हो। यो एमसिसीको लागि भनेको चाहिँ हामी सबैले तात्नु पर्ने हो।
तपाईँ त एमसिसी पास गर्नुपर्छ भन्ने पक्ष होइन।
म एमसिसी पास गर्नु पक्ष भन्ने पनि हो, पक्ष होइन भन्ने पनि हो। किन भन्नुहुन्छ भने हो,
तपाईँ जस्तो कलाकार एउटा मान्छेले एमसिसी पास गर्नुपर्छ भन्नु अपराध होइन भने।
अपराध हो, तर के अर्थमा पास गर्नुपर्छ भन्ने कुरा हो भने हाम्रा नेताहरूले केही गर्नेवाला छन् जस्तो लाग्न छोड्यो। यो अर्थले पनि अर्का कसैले गर्छ भने गरोस् भन्ने एकतर्फी हो भने झलास सम्झेर आउँदा
सर यो विषयमा मैले अलिक प्रश्न पारिदिन्छु।
चाहिँ राइट हुँदैन। नेपाल आमालाई यसरी बलात्कार दिउँसै गर्न त कसरी दिने हो? अहिलेसम्म त जिउँदै छ, एक मुठी रगत छ शरीरमा, तबसम्म चाहिँ लाग्नुपर्छ भनेर हो। तर जीवनजीले ठ्याक्कै क्वेसन गर्छ, तपाईँ किन लाग्नु भएन भनेर। म एक्लै उफ्रेर त केही हुँदैन होला।
सही, तपाईँको ठाउँमा म आउँछु। तपाईँ कलाकार है, तपाईँ धेरै टिकटक बनाउनुहुन्छ, एमसिसी पास गर्नुपर्छ भनेर पनि टिकटक बनाउनु भयो तपाईँले।
मैले बनाएको छु। एमसिसी पास गर्ने भनेर होइन, एमसिसी खारिज गर्नु भनेर।
किन खारेज गर्ने एमसिसी?
किन खारिज गर्ने? एमसिसी चाहिँदैन, हाम्रो देश बेच्न पाइँदैन, यो हाम्रो नारा हो।
देश बेचेको हो र तपाईँको जग्गा हो देश, देश बेच्न पाइन्छ तर एमसिसी चाहिन्छ भन्छन् नि मान्छे।
एमसिसी चाहिँदैन, किनभने एमसिसी आएपछि जो हाम्रो अहिलेको प्रधानमन्त्री हुनुहुन्छ शेरबहादुर देउवा, उहाँलाई सोध्नुभयो कि एमसिसी भनेको के हो? अ आ इ उ के हो यो? आइयु यो कुनै क्लास गरिरहेको होइन, यो देशको मुद्दा हो।
तपाईँ पनि त कङ्ग्रेसको कार्यकर्ता होला, तपाईँलाई कङ्ग्रेसले एमसिसी पास गर्नुपर्छ भनेको हो, माओवादीले एमसिसी पास गर्नुपर्छ भनेर पत्र पठाएको हो, एमाले पनि आफू सरकारमा रहँदा तपाईँको टेबल गरेको हो। यी तिनवटा मध्ये कुनै पार्टीको तपाईँ कार्यकर्ता त हो, अनि कार्यकर्ताले पास गर्नुपर्छ भन्नु पर्दैन र भने
होइन, म अफिसियल हो।
त्यो त सब भन्ने कुरा न हो।
होइन, सब होइन।
आन्दोलनमा त तपाईँ जानुहुन्छ नि,
यदि म कुनै काङ्ग्रेस कुनै माओवादीको पार्टी नै भए पनि उसले गलत गर्छ भने, सुन्नुहोस्, उसले गलत गर्छ भने त्यो पार्टी गर्नुपर्छ हामीले।
उसो भए तपाईँ जसपाको हो।
उसले यदि राजगद्दी जुन देश सम्हाल्ने गद्दीमा बसेको छ भने उसले गलत गर्छ भने हामी जनताले बसाएको छौँ, हामी उसलाई निकाल्नु पनि।
उसो भए तपाईँ जस्तो टिकटक कलाकारको पार्टी चाहिँ कुन हो?
हाम्रो पार्टी टिकटक पार्टी, सिम्पलमा भन्नु पऱ्यो भने टिकटक पार्टी।
टिकटक।
हामी एउटै मात्रै नारा लगाउँछौँ।
भोट कसलाई हाल्नुहुन्छ? भोट
भोट हामी कसलाई हाल्छौँ भने नि, जसले यो देश अर्काको हातमा होइन आफै अगाडि बढेर यो देशलाई अगाडि बढाउँछ।
तपाईँ भन्नुहुन्छ एमसिसी पास गर्नु हुँदैन, एमसिसी खारेज गर्नुपर्छ भन्नुहुन्छ तपाईँ। तर खोइ त मधेसमा एमसिसीको विरोधै भएको छैन, काठमाडौँमा मात्रै विरोध भएको छ। तपाईँहरू मधेसमा के गर्दै बस्दै हुनुहुन्छ सर?
प्रश्न दिन्छु सर।
हजुर, यो तपाईँले जुन विषय उठाउनुभयो कि मधेसमा छैन, होइन, तात्नेहरूको खुन तातिरहेछ र हामी बाटोमा निक्लिरहेछौँ र त्यही तातेको खुन देखेर भोलिको दिनमा हामी यति भन्न सक्छौँ कि उनीहरू पनि बाटोमा निस्किन्छ, एमसिसीलाई खेदाउनलाई निस्किन्छ।
पहाडका केटाहरू भन्छन् एमसिसीको विषयमा बाल मतलब भन्दै उनीहरू गाँजा मार्दै सुर्ती मार्दै हिँड्छन्, हामीलाई बाल भन्छन्। तराईका केटाहरू चाहिँ तपाईँको भैँसीलाई आल खेलाउँदै हिँड्छन्। एमसिसीको विषयमा कसैलाई मतलबै छैन यार।
होइन सर, यो होइन, जसले गाँजा तान्दै बाल भन्दै हिँड्छ नि, यदि एमसिसी यो देशमा आयो भने त्यतिखेरै टाउकोमा हात राखेर हे भगवान् म एमसिसी आउँदा किन म अगाडि बढिनँ भन्ने यो नेपाली जुन नेपाली यो वीर गोर्खालीको देश हो, उनीहरू यदि वीर गोर्खाली सच्चा वीर गोर्खाली हुनुहुन्छ भने
433 केबीको विद्युत प्रसारण लाइन बन्दैछ, सडक बन्दैछ 350 किलोमिटर लामो, होइन?
हामीले कुपी बालेर बस्छौँ। हाम्रो दौरा, हाम्रो जङ्गल नेपालमा धेरै छ, हाम्रा सम्पत्ति थुप्रै छन्। अरू देशसँग हामी झुकिन चाहँदैनौँ।
पत्याइन पाउँदा छटपटेर हिले माछा जस्तै फटाक फटाक गरेको धेरैलाई देखेको नाकाबन्दीको समयमा।
त्यसै दिएका छैनन्, हामी किनेका छौँ।
एक दिन पेट्रोल हाल्न नपाउँदाखेरि 200-300 रुपियाँ केटी चाहिँ लिटर ब्ल्याकमा हालेर पनि तपाईँको किनेको देखेको। यो त सब टुक्की बालेर बस्छु भन्ने त एकछिन इन्टरभ्यूमा भन्ने त हो।
हामी पनि त पानी दिएको छौँ हिमालको। हाम्रो पानी के सस्तो छ र यहाँ? हिमालको पानी हामी दिएको छौँ त, अनि त हामी नुन लिएका छौँ।
सर तपाईँ पनि टुक्की बाल्ने हो तर एमसिसी पास नगर्ने हो?
म टुकी नै बाल्ने हो तर एमसिसी पास नगर्ने हो, मेरो पनि भनाइ त्यही हो। तर म फेरि पनि भन्न चाहन्छु, म जन्मिँदा मेरो बाउ बाजे बराजुले देखिरहेको भनेको एक देश, एक भाषा, एक भेष, एक पेसा, एक धर्म, विभिन्न धर्म, त्योभित्र पनि सहिष्णुता मिलेर बसेको। आज पत्र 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 भइराख्दा यो नेताहरूले केही गर्दैनन् कि, मेरा आगामी भविष्यमा मेरा आगामी पुस्ताहरूले पो दुःख पाउने हुन् कि सन्दर्भमा लिएर अघि पनि भने मैले, एकचोटि चाहिँ हो कि जस्तो लाग्छ, तर झस्किएर भन्न चाहन्छु अहिले पनि यदि काठमाडौँमा जतिसुकै उफ्रिए तापनि मधेसले एक दिन उफ्रियो भने काठमाडौँको 10 दिनको उफ्राइ र हाम्रो यहाँ तराईको एक दिनको उफ्राइ एक दिनको उफ्राइले जित्नेछ। त्यो बेला आउँदैछ जीवनजी।
तपाईँहरू जस्ता कलाकारलाई पनि राष्ट्रको माया हुन्छ र भने मलाई कहिले अचम्म लाग्छ।
किनभने हामी राष्ट्रियतै थिएनौँ भने हामी कसरी कलाकार?
पल्सा र समीक्षाको विषय चाहिँ तपाईँहरूको एउटा टाउको दुखाइको विषय बन्छ।
पल्सा र समीक्षाको विषय टाउको दुखाइ होइन, गलत बुझ्नुभयो।
खोइ त एमसिसीको विषयमा कलाकार कुन दिन सडकमा आए?
अहिले पनि भन्दैछु,
एमसिसीको विषयमा सडकमा खोइ खोइ कुन कलाकार आए?
मेरो बाउ आमा हजुरबा हजुरआमा सबैले बसेर एकछिन रमाइलो गर्नेको ठाउँमा सामाजिक सञ्जालमा उहाँहरूको गनाइरहेको जुन गन्ध देखिन्छ नि, गन्ध, त्यो गन्धले गर्दा इरिटेट भएको मात्रै हो।
सिम्पलमा ए तुलसीजी, ए तुलसीजी, ए तुलसीजी, ए तुलसीजी, तुलसीजी,
हामी अन्त गएका छैनौँ,
तुलसीजी सुन्नुहोस् न, एमसिसीको विषयमा नि तपाईँहरू तिनैजना कलाकार हुनुहुन्छ। आजसम्म राष्ट्रका राष्ट्रिय कलाकारहरू खोइ को को चाहिँ एमसिसीको विरोध गर्दै सडकमा आए? नायक गायक को आए?
अरूको ठेक्का लिँदैनौँ, तर हामी हाम्रो ठेक्का लिन्छौँ। यदि साँच्चै नै यो चिज हुने हो भने हामी उत्रिन्छौँ।
किन आएन त कलाकारहरू? यो भन्नुहोस् न तपाईँहरू तिनजना।
अब अरूको ठेक्का हामी कसरी लिउँ?
यो कलाकारहरू किन आएन भने अहिले जुन चलिरहेको छ दुईजनाको चक्कर, पल शाहज्यूको र समीक्षाज्यूको।
त्यो त हिजो अस्तिको कुरा हो या, त्योभन्दा
होइन, कलाकार आउँदा मात्रै यो चाहिँ ताण्डव हुन्छ। हाम्रो जस्तै नेपालमा चाहिँ स्कुल बन्द भएन भने चाहिँ बन्दै नहुने, हडतालले सफल नहुने भने जस्तै कलाकार नआउँदाखेरि पनि त्यो हुन्छ।
खेतबारी जोत्न छोडेर एमसिसीको विरोध गर्न एउटा कृषक काठमाडौँ गएको छ। घर बनाउन छोडेर एउटा मजदुर 1000 रुपियाँ कमाउन छोडेर एमसिसीको विरोध गर्न काठमाडौँ पुगेको छ। तर काठमाडौँमै एसीमा बस्ने कलाकारहरू चाहिँ सडकमा किन नआएको? धुलो छ भनेर, हिलो छ भनेर, सडकमा खाल्डा छ भनेर कि किन एमसिसीको विषयमा कलाकारहरू बाहिर ननिस्केको? मेरो प्रश्न यहाँ हो क्या।
अब त्यो चाहिँ आफ्नो बुझाइमै भर पर्छ।
भन्नुहोस् न यार, तपाईँ भन्नुहोस्।
म चाहिँ तपाईँको त्यो ठाउँको प्रश्नको उत्तर दिन्छु। तपाईँले भन्नुभयो कि सिम्पल म एन्सर दिन्छु होइन, कि आफ्नो घरको भाडा हडबडायो, भाडा भाडा जुधेर बज्यो भने हामी आफ्नो घरको भाडा सम्हाल्छौँ, तर पडोसीको सुन्नुहोस् न,
कलाकारहरू सडकमा एमसिसीको विरोध गर्न किन आएनन्? अरू सबै पेसाका मान्छेहरू आए, कलाकारहरू किन आएनन्? प्रश्न यहाँ पो हो त यार।
हो यहाँ प्रश्न हो भने कलाकारहरू होइन, अहिले उनीहरूलाई पनि अब के भन्नु पर्यो भने एमसिसी
जवाफै छैन क्या तपाईँहरूसँग, जवाफै छैन।
मसँग जवाब छ।
के छ तपाईँसँग? अमेरिकाको पासपोर्ट लाग्दैन, भिजा झर्दैन भनेर हो?
मैले के भन्छु भने एउटा यो हाम्रो कलाकारभित्र पनि केही मान्छेहरू भनौँ न के भेटिएका छ चम्चा काँटा चम्चाले, म स्पष्ट भन्न चाहन्छु यसबाट केही भेटिएका छ त्योभित्र हामी पर्दैनौँ।
तर काठमाडौँका कलाकारले तपाईँहरूलाई त कलाकार त मान्दैनन् हुन त।
तर हामी त उहाँहरूलाई मान्छौँ नि त, किनभने उहाँले त राष्ट्रिय हाँसेर बस्नुभएको छ भने हामी स्थानीय हाँस्छौँ। जीवनजी अहिले पनि भन्छु, उहाँले राष्ट्रिय हाँक्नु भएको छ, तर हामी गाउँ समुदाय र बस्ती बस्ती हाँकेर बस्ने भनेपछि हामीमा दम छ।
तपाईँको एन्सर यहीँ छ, तपाईँको एन्सर यहीँ छ। बस्ती बस्ती हाँकेर बसेको छौँ होइन?
उहाँहरूले हामीलाई गर्ने होइन, बस्तीको मान्छेलाई कसले गर्छ जीवनजी?
सुन्नुहोस् न, काठमाडौँको
बस्तीको मान्छे एउटा झुपडीमा बस्ने मान्छेलाई कसले गर्छ? आज नेसनल स्तरको राष्ट्रिय स्तरको कलाकार भनेर त यी हाम्रा सञ्चारकर्मी इटरीकै मान्छेले भन्छन्, हामी पनि दिने कलाकार त त्यही हो, तर हामी चाहिँ स्थानीय, तर उहाँहरू चाहिँ राष्ट्रिय भनेको काठमाडौँ जानुपर्छ राष्ट्र हुनको लागि।
जीवन सर एउटा प्रश्न बनाइदेऊ म, जस्तो कि एमसिसीको विषय जुन अहिले गर्नुभयो नि कुरा, एमसिसी भनेको एउटा सचिव स्तरको सम्झौता हो। यो सन्दर्भ कुरा कहाँ निस्केछ भने मेन पोइन्टमा यो संसदबाट पास गर्नु किनभने हाम्रो संविधानभन्दा माथि एमसिसी देखिएको छ, हामी यसरी बुझिएका छ।
यो त सबैले थाहा पाइसक्यो, यो विषयमा पटक पटक नदोहोऱ्याउँ होइन। मैले सबैलाई एउटा प्रश्न सोध्ने गरेको छु क्या, एमसिसी त 16 गते जसरी पनि पास हुन्छ, फागुन 16 गते। तपाईँहरूले चाहिँ एमसिसी पास भएको हेर्नको निम्ति घरमा टिभी किन्नु भएको छ? किनेको छ भने टिभीको रिमोट कता छ?
पास हुन्छ तपाईँले भन्नुभयो होइन, यो यसो ठकुवा नदिनु।
टिभी छ कि छैन घरमा?
टिभी छ तर एमसिसी छैन हाम्रो घरमा।
टिभी छ तर एमसिसी छैन।
हाम्रोमा पनि त्यो टिभी छ, एमसिसी छैन,
रिमोट छैन होला सायद।
एमसिसी छैन, एमसिसी छैन।
तर यति कुरा हो, यदि एमसिसी आउँछ भने नेता छैन फेरि।
सबै झाडु जस्तो जस्तो हामी कुचो लाउँछौँ घरमा, यो सबै पोते नेता छ नि, बोली नबुझ्ने, किडनी फेल, आँखा नदेख्ने जन छ नि, के सरकार चलाउने यो बाँदरहरू क्या, बाँदर नेताहरू। जस्तो सञ्चार मन्त्री त त्यतिखेर तपाईँ परराष्ट्र मन्त्री के कृष्णबहादुर महरा थियो होइन, ज्ञानेन्द्र कार्की त्यो सिग्नेचर गर्ने, टक्क त्यहाँ जान्छन् गाडीबाट झरेर यहाँ आएर भाटो खान्छ, भाटो यसपालिको चुनावमा।
सर नेताले देश बिगारे, असक्षम नेताहरू सत्तामा बसे भन्नेहरू राजनीतिमा आएर देश चलाए हुन्छ नि। खै त तपाईँको अभियन्ताहरू कहाँ पुगे यार, कता छ तपाईँहरू?
सर यस्तो छ, सत्यको विस्तारै हुन्छ। जस्तो महाभारतमा कृष्ण
गणतन्त्रमा जसलाई पनि पार्टी खोलेर सरकारमा पुग्ने चाहिँ चुनाव लडेर सरकारमा पुग्न पाउने छुट छ। नेतालाई गाली गर्नुभन्दा अगाडि तपाईँहरू त्यहाँ जानको निम्ति किन कसरत नगरेको?
सर इतिहास छ यो, अर्जुन महाभारतमा एक्लै लडेको थियो,
वडाध्यक्षको चुनाव लड्ने हैसियत छ, हिम्मत छ
हैसियत किन हुँदैन
तपाईँको? छ?
हैसियत किन नहुने?
सर म त यति भन्न चाहन्छु, मेरो उमेर सानो छ होइन, तर यदि मेरो हातमा यदि सतायो भने नि निस्वार्थ
उमेर पुगेपछि लड्नुहुन्छ?
उमेर पुगेपछि पुरा खुल्या। म त अहिले पनि भन्छु कि
भनेपछि तपाईँहरू तिनजना कलाकारबाट अब वडाध्यक्षको चुनाव लड्ने तिनैजना?
होइन होइन हजुर होइन, वडा अध्यक्ष पर्छ भने के भन्न पनि तयार छ।
वडा अध्यक्ष भएन, फेरि पनि भन्दैछु, देशको लागि आवश्यकता पर्छ भने हामी जे बन्न तयार छौँ।
हामी कलाकारै
ती नेताहरूभन्दा तपाईँहरू सक्षम हो? हाम्रा चाहिँ केपी शर्मा ओली, प्रचण्ड, शेरबहादुर देउवा भन्दा भनेपछि तपाईँहरू सक्षम।
सर? यिनीहरू त वृद्ध भत्ता खाने घरमा थन्किनु म भन्दैछु पटक पटक मिडियाबाट मैले भनेको।
तपाईँले किन अनुहार बिगार्नु भएको? तपाईँहरू सक्षम हो?
म भनिरहेको छु, सक्षमता यदि मलाई मेरो गाउँ समाज र मेरो जुन वार्डले मलाई यदि त योग्यता छ भनेर मेरो गाउँले मेरो वार्डले मलाई उठाउँछ भने म उठ्ने हो, भन्दैन भने नउठ्ने हो नि।
त्यो त आजीवन भन्दैन।
भन्दैन भने नउठ्ने हो नि, किन?
आदरणीय दर्शकवृन्द, एमसिसी नेपालको लागि घातक छ भनेर बहुसङ्ख्यक नेपालले भनिसके पछाडि जनताको कदर हुन्छ लोकतन्त्रमा भने जनताको आवाज सुन्नुपर्छ। यो कुरामा कुनै प्रकारको दुईमत छैन। तर हामी एमसिसी लागू गर्छौँ भनेर परराष्ट्र नीति, कूटनीति सबैको प्रयोग गरेर हस्ताक्षर गरेर आइसके पश्चात यसलाई पछि विवादको विषय बनाउनु भनेको परराष्ट्र नीति र कूटनीतिमाथि नै विश्वले प्रश्न उठाउने ठाउँ भने स्पेस भने छोड्नुहुन्न। यति बेला एमसिसी के हुने भनेर संसदमा पुगेको छ। अन्तिम थलो भनेको, निर्णायक थलो भनेको संसद नै हो। यहाँबाट जनताको आवाज संसदले सुनोस् भन्ने हामी पनि आफ्नो धारणा राख्छौँ। यसर्थ हामी चाहिँ एमसिसी पास हुनुपर्छ या हुनुहुन्न भन्ने तहमा छैनौँ। हामी जनता हो। जनता र मिडियाकर्मीले भन्ने कुरा के हो भने बहुसङ्ख्यक नेपालीको धारणालाई सुन्नुपर्छ। अन्त्यमा के छ सर जाँदा जाँदै भन्ने विषयमा प्रश्न सोध्थ्यो होला। अलिकति अब कलाकारिताको विषयमा कुरा गरौँ। तर होली पनि आउँदैछ। तपाईँ त रमेश प्रसाईलाई मैथिली गीतमा नचाउने, तराईको गीतमा नचाउने, हँसाउने मान्छे यार। अहिले फेरि तपाईँले अर्कोबाट नयाँ गीत धमाकेदार निकाल्नु भएछ, सरर र जोगिरा सरर। यो गीतको विषयमा थोरै भनिदिनुहोस् न छोटा सर।
यो गीत जगिरा सरर भन्नेको एउटा होली गीत हो। होली गीत हाम्रो तराईमा पहाडमा सबै सङ्गीतकर्मी साथी मित्रहरूले के भन्न चाहन्छु, होली भनेको एउटा सात रङ्गी हुन्छ, रङले हामी विभेदकारी छुवाछुत।
यो पटक रमेश प्रसाईलाई किन नखेलाउनु भयो?
यसपालि रमेशजीसँग कुरा भयो, उहाँ काठमाडौँ हुँदाखेरि हाम्रो सुटिङ यहाँ पऱ्यो।
रमेश प्रसाई नि बहुत रमाइलो गरेर चाहिँ होली खेल्ने मान्छे हुन् नि।
हजुर, उहाँ रमाइलो हो, तर चाहिँ अब कारणवश हाम्रो सुटिङको तयारी भइसकेको थियो। अब हामी अर्को गीत हाम्रो रमेशजीको सब
गीत कहाँबाट हेर्ने,
गीत युट्युब च्यानलबाट हेर्ने,
कुन युट्युब च्यानलबाट, के भनेर खोज्ने?
अपन स्वर्ग नेपाल, झोटन मेहता अपन स्वर्ग नेपाल युट्युब च्यानल सब्सक्राइब गऱ्यो भने अनि एक्सन नेपालबाट गऱ्यो भने आउँछ।
ठिक छ, दुई लाइन गाइदिनुहोस्,
के गाउनु?
गीत गाइदिनुहोस् न, नयाँ गीत।
नयाँ गीत गाइदिनु।
आफ्नो गीत बिर्सिनु भयो?
जगिर सरर जगिर सरर हरि सरर जगिर सरर निलो हरियो रातो रङ हामी सबैको एउटै हो मन। निलो हरियो रातो रङ हामी सबैको एउटै हो मन। पहाडमा लगाउने ढाका टोपी तराईमा धोती कुर्ता,
पहाडमा लगाउने ढाका टोपी, तराईमा लगाउने कुर्ता,
ढाका टोपी तराईमा धोती कुर्ता, विभेदकारी छुवाछुतक विभेदकारी छुवाछुत यसपालि होली रङले मिटाउने, छुवाछुत यसपालि होली रङले मिटाउने।
विभेदकारी छुवाछुत यसपालि होली रङले मेटाउने।
जगिर सरर जगिरा सरर आऊ आऊ है साथी सबै बसौ घरमा खाने सेलरोटी।
जगिरा।
होलीमा रोटी।
होलीमा रोटी, सेलरोटी पहाडमा खाने सेलरोटी, पहाडमा खाने सेलरोटी, तराईमा पुवा पुडी, याद आवे परदेशी सब कहन है मजबुरी।
ठिक छ, यो गीत तपाईँले खोजेर हेर्न सक्नुहुनेछ। एक्सन नेपालमा पनि हामी राख्नेछौँ र तपाईँले अपन स्वर्ग नेपाल भन्नेमा यो होलीको गीत भेट्नुहुनेछ। यसपालि नयाँ गीतले मनोरञ्जन गरौँ न, कति पुरानो गीत सुन्ने। अनि तुलसी घिमिरेको चाहिँ यसपालि होलीको
यसमा सर के छ म भन्न चाहन्छु, यसमा सन्देशमूलक राष्ट्र होली गीत हो। यो पहाड तराईको दुई भाषा मैथिली र नेपालीमा छन् र सबै सामुदायिक छुवाछुत विभेद कार्यालय।
होइन, झोटन मेहता भनेकै हिमाल पहाड तराईलाई जोडेर आफ्ना कलाकारिता प्रस्तुत गर्ने व्यक्ति हो भन्ने कुरामा पटक पटक दर्ज गराइराख्नु पर्दैन। रमेश प्रसाईको गीतबाटै स्पष्ट भइसकेको छ क्या, त्यही भएर नसोधेको मैले। समय कम छ, ब्याट्री सिद्धि होला, सायद साउन्ड आएको छ जस्तो मलाई लागेको छैन यो। ठिक छ, यो माइक्रोफोनको विषय कुरा नगरौँ। तुलसी घिमिरे चाहिँ यसपालि के ल्याउनु भयो होलीमा?
मैले केही पनि ल्याएको छैन सर। अहिले चाहिँ म एफएक्स डान्स सेन्टरमा चाहिँ आबद्ध भएर आफै नै एउटा इटरी आर्ट एन्ड फाउन्डेसन भनेर संस्था खोलेर एउटा एफएक्स डान्स सेन्टर इटरीमा सञ्चालन गरेको छु, जहाँ चाहिँ म ट्रेनिङ दिनको लागि चाहिँ नानीहरूलाई डान्स, एक्टिङ, एङ्करिङ चाहिँ दिनको लागि चाहिँ एकदम तयार रहेर बसेको छु। सो होलीदेखि पश्चात चाहिँ हाम्रो क्लास पनि राम्रो
भाङको लड्डु, भाङको लड्डु नसा झरझर गाजा खुल्ला गर भन्ने आएन तपाईँको?
आएन, यस्तो आएन।
तपाईँको के छ टिकटक के छ होलीको विषयमा बनाउँदै हुनुहुन्छ?
हजुर, होलीको विषयमा त एकदम प्रोग्राम जारी नै छ होइन। अनि त्यो समेत हाम्रो जुन अहिले यहाँ मामा झोटन मामाले जुन गाना निकाल्नु भएको छ, गाना रिलिज गर्नुभएको छ, त्यो सबैजना नेपालीहरूले पनि हेर्ने विषय नै हो। किनभने अहिलेसम्म आएको होली गाना जुन डिस्कोहरूमा मात्रै जुन नेगेटिभ उयोहरू भिडियोहरू हालेर बनाएको छ, तर योमा भनेको एउटा नेपालीहरूले हेर्ने एकमुष्ट नेपाल पहाड मिलाएर नेपाली र मैथिली भाषामा मिलाएर यो गाना बनाएको छ। त्यही सन्देश एउटा सांस्कृतिक सन्देश मूलक यो गाना हो। सब
ए प्रत्येक होलीमा पुरानै गीत बजाएर नाच्नुपर्ने, तर यो पटक चाहिँ होलीको दामी गीत आएको छ, जगिरा सरर भनेर तपाईँले झोटन मेहता जगिरा सरर होली गीत भनेर खोज्नुभयो भने डान्सिङ गीत रहेको छ। यो पटक नयाँ गीतबाट मनोरञ्जन गरौँ भन्दै
यसमा सर एउटा पहाड तराई एउटै हामी खेलौँ हामी होली, पहाड तराई एउटै हामी खेलौँ हामी होली। सरर जगिरा सरर निलो हरियो रातो रङ हामी सबैको एउटै हो मन। निलो हरियो रातो रङ हामी सबैको एउटै हो मन। सरर जगिरा सरर। यो गीत तपाईँहरूको माझ मैले ल्याएको छु। हिमाल पहाड तराई कोही छैन पराई, सन्देशमूलक विभेदकारी छुवाछुत हामी एक नेपाली हो, मेची काली एउटै हामी छैन परको, झलझले याद छु एमसिसी साला चोरको। त्यस कारण गर्दा एमसिसीलाई हामी बाँडौँ, झाडुलाई बाँडौँ। एमसिसी पास भएर यो देशका जति नेता छ केन्द्रमा कुर्सीमा बसेका यसपालिको चुनावमा झाडु जस्तो चटक चटक फालिन्छ। अन्तिम
धन्यवाद छ तपाईँलाई, धन्यवाद छ तुलसी सर। जाँदा जाँदै
जाँदा जाँदै यति भन्न चाहन्छु, देशको महत्त्वपूर्ण शीर्षक भनेको एमसिसी हो। यसलाई अलिकति सिरियसली भएर सबैजनाले लागौँ। अलिकति व्यस्तता भएका कलाकारहरूले पनि देखि लिएर सबैजनाले लाग्ने बेला, जाग्ने बेला आइसकेको छ। किनकि एकचोटि एउटा डिसिजन भइसकेपछि सकियो, त्यसपछि हाम्रा भावी पुस्ताले के पाउँछन्, कस्तो पाउँछन् भन्ने खालका कुराहरूमा सचेत रहनुपर्छ। र यो कुरा पल र समीक्षाको विषयमा यो घराइसी कुरा हो। उहाँहरूले आफै आफै नै मिलाउनु भएको भए बेटर हुन्थ्यो। यो सामाजिक सञ्जालमा ल्याएर चाहिँ होइन, यो मिडियालाई नै हामी कलाकारिता क्षेत्रलाई नै गनाउने काम गर्नुभएको छ। यो चाहिँ एकदमै नराम्रो कुरा हो। मैले यति मात्रै भन्न चाहन्छु। हुन त समीक्षाको पनि त्यति नै राम्रो गीत, त्यति नै राम्रो कलाकार हुनुहुन्छ, पल सर पनि त्यति नै राम्रो हुनुहुन्छ, तर यति मात्रै भन्न खोजेको समीक्षा बहिनीले जसरी आइन् त्यही अनुसार उहाँ पनि निर्दोष हुनुहुन्थ्यो भने एकचोटि चाहिँ उहाँले कानुनसँग जानु पर्थ्यो, भाग्नु चाहिँ हुँदैन थियो भन्ने हो। अन्तिममा बिदा माग्नु,
हवस् त, मेरो पनि अनि यहाँ हाम्रा कलाकार दाईहरूले भनिसक्नुभयो, म दोहोऱ्याउन चाहदिनँ। त्यस्तै गरेर म यति मात्रै भन्छु कि नेपालमा अहिलेसम्म स्वतन्त्रता दिवस मनाइएको छैन। किन मनाएको छैन यो विषयमा तपाईँहरू सोच्नुहोस् र एमसिसी विरुद्ध अगाडि बढ्नुहोस्।
तपाईँलाई चाहिँ म यो माइक्रोफोन राखेर ताली बजाउँछु यार।
मैले सर एउटा कुरा भन्न चाहन्छु,
किन थाहा छ तपाईँको एकछिनमा पालो आउँछ। तपाईँ एउटा टिकटक चलाउने व्यक्तिलाई विशेष गरी बौद्धिकताका प्रश्नहरू उठ्छन् क्या, तपाईँको नैतिकताका प्रश्नहरू उठ्छन्, तर एउटा टिकटक बन्दै गरेको स्टारले यो हदसम्मको तपाईँको ज्ञान राख्नु यो एकदम बेस्ट अफ लक। तपाईँलाई बधाई छ। तपाईँ पछि वडा अध्यक्ष चुनाव जित्नुहुन्छ यार है।
होइन सर, होइन, त्यस्तो होइन।
हस्, धन्यवाद।
मलाई टिकटकमै रहन दिनु अहिलेसम्म होइन। म यति मात्रै भन्छु, जो आउँछ देशको कुर्सीमा एकदम राम्रो चुनाव गरेर हालौँ, एकदम बेस्ट। जसले देश भोट त्यसलाई हालौँ जसले देशलाई अगाडि बढाउँछ।
भोट त्यसलाई हालौँ।
यो कि होइन कि देशलाई अर्काको हातमा सोध्छ, त्यस्तोलाई नहालौँ।
छोटो सर पिट मारिदिनुहोस्। तपाईँलाई 30 सेकेन्डको समय छ, काट्छु त्योभन्दा बढी बोल्नु भएन। ल
म भन्छु यो अवसरवादी नेता तोते, किडनी फेल, आँखा नदेख्ने, वृद्ध भत्ता खाने, कुर्सीमा बस्ने, यिनीहरूलाई कुर्सीबाट 2 घन्टा निकाल्यो भने फेन भएर हस्पिटल भर्ना भने बाँच्दैन होला जस्तो लाग्छ मलाई। अहिलेको नयाँ काँध युवा हो यो देशको, युवालाई चान्स दिनुहोस्। यसपालिको चुनावमा यिनीहरूलाई शपथ सिकाउनुहोस्।
म चाहिँ भन्छु यी हाम्रा जति पनि नेताहरू छन् जसलाई तपाईँले भन्नुभयो यिनीहरू जति सक्षम अरू कोही नभएर यिनीहरू त्यहाँसम्म रहेको, यिनीहरू नै सक्षम हुन्।
म यसैले भन्छु सर, मेची काली कमला कोशी जनकपुर छ धाम, 2 नम्बर प्रदेशको नेताले गर्यो सबैलाई बदनाम। हेर्नुहोस् यो के भाषा राखो भारतको ल्याएर यिनीहरूले थाहा छैन। मलाई लाग्दैछ पानी खान्छ यहाँ, चामल खान्छ त्यहाँ।
हस् हस्, thank you.
त्यहाँदेखिको यसमा के भन्छु, यो यसपालिको चुनावमा शपथ सिकाउनु भन्छ यिनीहरूलाई। जाऊ जाऊ है साथीसँगै खेलौँ हामी होली, पहाड तराईको एउटै हामी मिठो बोलो बोली। आहा।
दर्शकवृन्द, हामी यति भन्छौँ, पल्सा जस्तो एउटा स्टारलाई पनि बदनाम गराउनु हुँदैन। उनले यदि गल्ती गरेका छन् भने कानुन बमोजिमको सजाय पाउनुपर्छ भन्ने कुरामा हामी कसैले गाली गर्छन् भनेर भन्न अलिकति पनि डराउँदैनौँ। हामी भिडले दिएको सत्य बोल्ने भन्दा पनि यथार्थको पछि नै त्यसलाई नै अगाडि बढाउँ भन्ने किसिमको भावना भएको मान्छे हो। र समीक्षालाई पनि फेसबुकमा गाली गरिरहँदा आफ्नो चेलीबेटी सम्झौँ, आफ्ना बुवा आमा सम्झौँ र हाम्रो पनि पछि छोरी हुन्छ नै भन्ने भावना राखौँ। यहाँ उनका बुवा आमालाई कस्तो भइरहेको होला भनेर हामी त मान्छे हो नि यार, सोचौँ न। आज यार भन्ने शब्द अलिकति बढी भइरहेछ, यारले सामाजिक सञ्जालमा गालीको गियार लाउँछ भन्ने डर पनि छ। ठिकै छ, त्यसलाई तपाईँले सच्याउनु हुनेछ। हाम्रा दर्शक नै हामीलाई अनुमोदन गर्ने व्यक्तिहरू हुनुहुन्छ। एमसिसीका सन्दर्भमा मिडियाकर्मीले पास गर्नुपर्छ या फेल गर्नुपर्छ भन्ने आफ्नो धारणा राख्नु नम्स विपरीत हो। लक्षणमा भनौँ या अभिधामा भनौँ, यति चाहिँ भन्छौँ। एउटा के भने जनताले के भन्छन्, लोकतन्त्रमा कसको कुरा सुनिन्छ, बस यति भए पुग्छ। निलेशजी thank you यो अन्तर्वार्ता खिचेकोमा तपाईँहरू सबैलाई धन्यवाद। मैले माइक्रोफोन राखेँ, त्यताबाट क्यामेरा बन्द गरौँ।